हेलो, नमस्ते। हजुर सबैजना सन्चै हुनुहुन्छ होला। तिहार कस्तो गयो? तिहार सायद राम्रै मनाउनु होला। आज म हजुरहरूसँग एउटा टपिक लिएर आएको छु। त्यो टपिकको नाम हो विविधता, डाइभर्सिटी। त्यो यसको बारेमा कि डाइभर्सिटी भनेको के हो, विविधता भनेको के हो र त्यो विविधताको असली सही डेफिनेसन के हुन सक्छ भन्ने बारेमा हजुरहरूसँग म आफ्नो विचार व्यक्त गर्दैछु। डाइभर्सिटी भनेको एउटा कुनै भाँडो छ, त्यो भाँडोभित्र उदाहरणमा कि एउटा भाँडो छ, तपाईँको एउटा शरीर एउटा भाँडो हो, त्यो भाँडोभित्र डिफरेन्ट अफ क्वालिटीको तत्त्वहरू छन् र त्यो तत्त्वले हजुरको जीवनमा केही सुवास लिएर आएको छ, केही हजुरको जीवनमा कीर्ति लिएर आएको छ, ऐश्वर्य लिएर आएको छ भने त्यसलाई चाहिँ डाइभर्सिटी भनिन्छ, त्यसलाई चाहिँ नेपालीमा विविधता भनिन्छ। र त्यो चाहिँ अब हाम्रो समाजमा चाहिँ विविधतालाई चाहिँ हामी संस्कृतिसँग जोडेर हेर्ने गर्छौँ, तर संस्कृति र विविधतामा धेरै फरक छ। डाइभर्सिटी भनेको हजुरले जे सिक्नुभयो, जे बुझ्नुभयो, त्यसले हजुरको जीवनमा क्वालिटी अफ लाइफ कति बढाएको छ, हजुरलाई कति सशक्त बनाएको छ, त्यसलाई चाहिँ डाइभर्सिटी भनिन्छ। किनभने quality of elements in your life, यानि कि तपाईँको जीवनमा जुन जति पनि गुणस्तरीययुक्त तत्त्वहरू छन् त्यसले तपाईँको जीवनलाई चाहिँ फ्लोरिस गराएको हुन्छ, त्यसलाई चाहिँ डाइभर्सिटी भनिन्छ, त्यसलाई विविधता भनिन्छ। विविधता भनेको संस्कृति होइन, परम्परादेखि चलिआएको चलन र परम्परादेखि चलिआएको वस्तुले भरिएको जीवनलाई विविधता भन्न मिल्दैन। परम्परादेखि चलिआएको चाहे खाना हो, चाहे कपडा लगाउने लुगा होस्, त्यो आफैमा पनि अवैज्ञानिक र अव्यवहारिक पनि हुन सक्छ। तर विविधता चाहिँ तपाईँको जीवनमा तपाईँको नयाँ गुणस्तर लिएर आएको हुन्छ। त्यसैले जसले डाइभर्सिटी र संस्कृतिलाई एउटै मान्छ र एउटै हो भनेर तपाईँलाई डेफिनेसन दिन्छ र तपाईँलाई बुझाउँछ भने त्यसले तपाईँलाई मिसगाइड गरिरहेको छ। किनकि तपाईँलाई यदि चलिआएको परम्परा र संस्कृतिलाई नै तपाईँलाई बाँधेर राख्न चाहन्छ भने अधिकतम संस्कृतिहरू, अधिकतम परम्पराहरू चलिआएको चलन त्यो चाहिँ नबुझिकन र त्यसको व्यवहारिकता र वैज्ञानिकता नबुझिकन हामीले त्यसलाई आफ्नो जीवनमा यथावत चलाइरहेका हुन्छौँ। किनभने संस्कृति भनेमा आफैमा बानी हो, एउटा कलेक्टिभ हेबिट हो, त्यो चाहिँ one generation to another generation transfer भइरहेको हुन्छ। तर डाइभर्सिटी चाहिँ तपाईँको बोधबाट, तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको बुझाइबाट तपाईँको जीवनलाई रिचनेस दिन्छ। रिचनेस भनेको तपाईँलाई ऐश्वर्य, तपाईँमा ऐश्वर्यताको प्रदान गर्छ, कीर्ति प्रदान गर्छ। त्यसैले अब धेरैजनाले कुरा गर्छन् कि नेपाल भन्ने देश विविधताले भरिएको देश हो, होइन। बाहिर बाहिरबाट हेर्दा चाहिँ हो, कपडा अलग छन्, खाना अलग होलान्, भाषा अलग होलान्, तर विविधता भनेको बिल्कुलै छैन। किनभने हाम्रो धेरै विश्वका सूचकाङ्कहरूमा हेर्ने हो भने हाम्रो खाने खाना त्यो उसै पनि धेरै नै मोर कार्बन्स र लेस प्रोटिन छ र जुन हाम्रो लाइफस्टाइल छ त्यो एकदमै कमजोर छ, त्यो चाहिँ यति हेल्दी छैन। र सोच्ने प्रक्रिया वैज्ञानिक विचार, क्रिटिकल थिङ्किङ त हाम्रोमा छँदै नै छैन। त्यसैले डाइभर्सिटी भनेको आफ्नो जीवनलाई गुणस्तरयुक्त चिजहरूले भर्ने, आफ्नो जीवनमा धेरै रङ्गहरूले भर्ने होइन, र आफ्नो जीवनमा आफ्नो बुझाइले नै मूलभूत रूपमा अगाडि बढ्ने र अरूको लहलहमा नलाग्नु नै पूर्ण रूपमा विविधता हो। त्यसले तपाईँको आफ्नो अस्तित्वको प्रतिनिधित्व गर्छ। तर संस्कृति र परम्पराले भिडको प्रतिनिधित्व गर्छ।
त्यसैले हेर्नु होला एउटा कुरा, जति पनि नेताहरू हुन्छन् जसले चाहिँ संस्कृतिको कुरा गरिरहेका हुन्छन्, तिनीहरूले तपाईँलाई भिड बनाउन खोजिरहेका हुन्छन्। किनभने संस्कृतिको नाममा, परम्पराको नाममा र पहिचानको नाममा तपाईँलाई कतै न कतै मिसगाइड गरिरहेका हुन्छन्। र हेर्नुहोला उनीहरूको जीवनमा इमान्दारिता हुँदैन। जो जति धेरै संस्कृतिवादी हुन्छ तिनीहरूको छोराहरू उति नै धेरै विदेशी कम्पनीहरूमा काम गर्ने, विदेशमा बस्ने र उनीहरूको लाइफस्टाइल चाहिँ पूर्ण रूपमा आधुनिक र विदेशी हुन्छ। उनीहरूले लगाउने कपडा, उनीहरूले बोल्ने भाषा र उनीहरूले बोल्ने ल्याङ्ग्वेज बिल्कुलै पनि जति पनि सांस्कृतिक नेताहरू छन्, त्यो सांस्कृतिक राष्ट्रिय वा राष्ट्रियताको कुरा गर्छ, जसले चाहिँ परम्पराको कुरा गर्छ, धर्मलाई चाहिँ संस्कृतिसँग जोड्छ, त्यो चाहिँ सबै तपाईँलाई मिसगाइड गर्न, तपाईँलाई लेस डाइभर्स बनाउन, तपाईँलाई विविधताबाट टाढा राख्न खोज्छ। किनभने विविधता जति बढ्यो उति धेरै नेताहरूलाई कन्ट्रोल गर्न गाह्रो पर्छ। उनीहरूले चाहिँ भिड इकट्ठा गर्न अलिक सजिलो हुँदैन। त्यसैले नेताहरू कहिले पनि चाहँदैनन् कि मेरो जनता, मेरो भोटर कहिले पनि विविधता होस्, उनीहरूको जीवनमा धेरै ज्ञान होस्, उनीहरूको जीवनमा क्वालिटी अफ लाइफ बढोस्, उनीहरू राम्रो शिक्षा, राम्रो स्वास्थ्य, राम्रो जीवनको बारेमा चिन्तन मनन गर्न सक्ने हुन् भनेर कहिले पनि चाहँदैन, किनभने उनीहरूलाई भिड इकट्ठा गर्नुपर्ने हुन्छ। त्यसैले हजुरहरूलाई म यही भन्नु थियो। त्यसैले हाम्रो नेपाल भन्ने देश बिल्कुलै डाइभर्स छैन। यति कुरा यति म भन्न खोजिरहेको छु। धन्यवाद। फेरि पनि हजुरहरूलाई जे लाग्छ कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अनि मलाई हिम्मत बढ्छ अरू पनि धेरै भिडियो हाल्नलाई। है त, बाई।